छ? कहाँ छ सीमा रेखा? कुन चाहिँ तत्त्व छ त्यति हामीलाई रोक्ने चाहिँ हामी नेपाली एकजुट हुन सक्दैनौँ। यदि नेपाली नागरिकले चाह्यो भने 24 घन्टामा आमूल परिवर्तन गर्न सक्छ भन्ने उदाहरण त अस्ति गुठे विधेयकले देखाइसकेको छ। तर पनि हामी किन आज निर्लज्ज छौँ? के बाध्यता छ हाम्रो? के मजबुरी छ हाम्रो? के कमजोरी छ हामीमा? के चिज छैन हामीमा र हामी चुप लागेर बसिरहेछौँ? किन नेपाली नागरिक एक हुँदैन? एमसिसी एउटा एजेन्डा दिएको छ, नेपाली नागरिकहरूलाई घुमाइदिएको छ, घरि अर्को एजेन्डा दिन्छ। सरकारले पटक पटक नेपाल आमालाई बलात्कार गर्छ। त्यो एउटा बलात्कारको चित्कारमा हामी घुमिरहेछौँ वर्षौँसम्म। फेरि अर्को वर्ष अर्को इस्यु आउँछ, त्यसैमा घुम्छौँ। यही हो हाम्रो नागरिक, यही हो हाम्रो राष्ट्रप्रतिको प्रेम, यही यसरी नै हामी बन्छौँ राष्ट्रप्रेमी, राष्ट्रवादी। यदि साँच्ची नै नेपाली नागरिक एकजना मात्र हुनुहुन्छ भने तपाईँ आफूबाट सुरु गर्नुहोस्। साँच्ची नै यो राष्ट्रको लागि म हरेक मसँग भएको हरेक व्यक्तिलाई म यो राष्ट्रको लागि उठाउँछु, जुटाउँछु। म यो राष्ट्रलाई परिवर्तन जुन दिनसम्म ल्याउँदिनँ त्यो दिनसम्म मेरो डेस्टिनेसी, मेरो कमिटमेन्ट, मेरो अनेस्टीलाई म कहिले पनि बेच्दिनँ, म व्यक्तिगत स्वार्थमा कहिले पनि बेच्दिनँ भन्ने कुरालाई कमिटमेन्ट गर्न सक्यो भने बल्ल हामी अलिकति केही गर्न सकिन्छ होला। नभए एक वर्षदेखि दुई वर्षदेखि हामी पनि यसरी नै सडकमा कराइरहेका छौँ। अहिले त के भएको छ, सरकारको आँखा त हामीले कराउने माध्यम मात्रै अरे, हामी फुर्सदिला मान्छे अरे, हामीले तिरेको ट्याक्सबाट त्यसको सरकार चलिरहेको हुन्छ। तर हामीलाई के भन्छ उसले, फुर्सदिला मान्छे भनेर हाम्रो ट्याक्समा मोज गरेर हिँडिरहेको हुन्छ। त्यसको ट्याक्सको हिसाब किताब कहिले माग्ने हामीले? हामीले महिना महिनामा 2 लाख कमाउँछु भने 60,000 अहिले मैले सरकारलाई तिरिरहेको हुन्छु, त्यसको हिसाब किताब त्यही हो। उसलाई दुईटा किडनी फेल भएको छ कि उसको कहाँ हेलिकप्टर किन्नुपर्छ कि कहाँ भ्रमणमा जानुपर्छ कि, त्यत्तिकै लागि नेपाली जनताले, नेपाली नागरिकले परिश्रम गरेको पैसा ट्याक्समा बुझाएको हो। त्यो त धेरै कुरा टाढाको कुरा। हामी त लौ न एउटा इस्युमा एकजुट भएर केही गरौँ न, अब हामी चाहिँ यो मुलुकलाई 10 वर्षमा यो स्थितिमा लगाउँ न भनेर 10 जना बसेर छलफल गर्यो भने पनि हरेक दिन 1.5 वर्ष 2 वर्ष भयो यसरी नै सडकमा कार्यक्रम गरेको। अब त कस्तो लाग्न थाल्यो भने सरकारलाई गाली गरेर केही हुनेवाला केही नै छैन। हरेक दिन नयाँ फेस देखिन्छ, हरेक कार्यक्रममा रिपिट हुने फेस एकदमै कम देखिन्छ, 20% पनि छैन होला साँच्चै भने। अनि उहाँहरू आउनुहुन्छ, सही हो भन्नुहुन्छ, एजेन्डा सही छ भन्नुहुन्छ, कुरा सही छ भन्नुहुन्छ, सब कुरा सही छ भने भोलिपल्टदेखि पर्सिपल्ट त्यो कार्यक्रममा किन आउनुहुन्न? हाम्रो अफिसको कार्यालयमा किन आउनुहुन्न? हामीसँग भेट्न किन आउनुहुन्न? उहाँहरू ल अगाडि बढ्नुहोस्, तपाईँहरू, हामी ज्यान दिएर साथ दिन तयार छौँ भन्दा किन अगाडि बढ्नुहुन्न? के कारणले रोकेको छ? कहाँ छ सीमा रेखा? कुन चाहिँ तत्त्व छ त्यति हामीलाई रोक्ने चाहिँ हामी नेपाली एकजुट हुन सक्दैनौँ। जबसम्म एकजुट हुन सकिँदैन केही गर्न सकिँदैन। नेपाली नागरिकको शक्तिलाई प्यारालाइसिस गराएको छ, एउटा भेन्टिलेटरमा चलेको छ अहिले, भेन्टिलेटरबाट सास चलेको देशको लागि तपाईँ हामीले सञ्जीवनी बुट्टी बनेर जानुपर्छ, साधुवाद नेता जन्मिनु पर्यो अब नेपालमा। त्यति भयो भने बल्ल नेपालको केही विकास हुन्छ कि। हामीले जय जयकार र मनाइराख्दा उहाँको मन अझै दुख्यो होला। मेरै नामले जय जयकार मनाउँछौ, मैमाथि भएको पटक पटक अन्याय र अत्याचार, म माथि लागेको मेरो मुटुमा रोपिएको छुराहरू तिमीहरूले एक चित्कारको एउटा इस्यु बनाउँछौ र सडकमा यसरी नै एउटा आन्दोलनको रूप लिन्छौ। कहिलेसम्म ए नेपाली नागरिकहरू, ए मेरो सन्तानहरू, तिमीहरू कहिले एकजुट हुन्छौ? के यहाँ उपस्थित भएकोमा यति नागरिकलाई मात्रै होला नेपाल आमाको माया लागेको? यहाँ उपस्थित सडकमा आज जो उपस्थित नागरिकहरू हुनुहुन्छ त्योभन्दा बढी पीडित त घरमा बसेर कोठामा रुँदै हुनुहुन्छ। तर पनि एउटा नागरिक एक हुनुपर्छ। हामीले ठुलो दिल ठुलो छाती लिएर आफ्नो ज्यानको बाजी राखेर पनि आफ्नो व्यक्तिगत स्वार्थदेखि माथि बसेर यो नेपाल आमाको रक्षा गर्नुपर्छ भन्दा हामी एक हुँदैनौँ। एक्लै कोठामा बसेर रुन्छौँ, छाती पिटी पिटी रुन्छौँ, धिक्कार छौँ यो नेपाल आमालाई, पटक पटक गाली गर्छौँ सरकारमा बस्ने चुतियाहरू भयो भनेर। तर हामी कहाँ छौँ आज? एक पटक पनि सोच्दैनौँ के गरे मैले नेपाल आमालाई, यो धरती बचाउनको लागि मेरो व्यक्तिगत के कन्ट्रिब्युसन भयो, मैले आफ्नो स्वार्थ के के त्यागेर के के निष्ठामा रहे भन्दैनौँ। वास्तवमा म त आज सरकारलाई गाली गर्ने पक्षमै छुइनँ, म आफूलाई गाली गर्छु र मै जस्ता सम्पूर्ण नागरिकलाई गाली गर्न चाहन्छु। खोइ तपाईँहरू आज हामीले के अरे एमसिसी ल्याउँदाखेरि नेपालमाथि अत्याचार हुन्छ अरे भन्यौँ, तर अहिले हामीलाई के को ट्याग दियो? यिनीहरू त सब सबैजना राष्ट्रको विकास नहुने राष्ट्रघाती रहेछन् अरे। व्हाइट बडीको छानबिन गर सरकार भन्यो हामीले। दुई चारजना काम नपाएका फुस्सदिला मान्छेहरू नेतागिरी गर्नलाई कहाँबाट सञ्चालित भएर सडकमा कराए अरे। सीमा मेचियो भन्दाखेरि हामी काम नपाएको फुस्रा भाषण गर्ने मान्छे बन्यौँ अरे। यति भन्दा पनि अहिले भर्खरै यहाँ दिदी र दाइले कति राम्रो नृत्य देखाउनु भयो, लुट्न सके लुट, त्यसमा हामी रुई रुई नाचिरहेका छौँ, तर त्यसको एक्सनमा हामी जान सक्दैनौँ। वास्तवमा यो सरकारले हाम्रो कमजोरी एक एक थाहा पाइसकेको छ। यी नेपाली नागरिकहरू गुलाम मात्रै हुन्, कसैलाई मन लाग्यो काम पाएनन् भनी गएर चोकमा गराउँछन्, यिनीहरू एकजुट हुँदैनन्। हामीले एउटालाई यसो दिमाग घुमाइदियौँ भने भोलिपल्ट यिनीहरू यति भएको पनि आधा फुटेर आधा हाम्रो पक्षमा आधा उनीहरूको पक्षमा हुन्छन्। उनीहरू बिच बिचको झगडा लगाएर हामी रमाइलो गरेर मोज मस्ती गरेर पार्टी चेस गरिरहेछौँ। खोइ हाम्रो एकता, खोइ हाम्रो नागरिक आवाज, यही हो हाम्रो एकता, यही हो हाम्रो पीडा। यसरी नै हामीले यो सत्ता रूपान्तरण गर्न सक्छौँ, यसरी नै हामी एकजुट हुन सक्छौँ। एउटा सानो कमिलाको जत्रो मुटु लिएर हामी हिँड्छौँ, कतै एक थप्पड हानिदियो भने पनि हामी खुत्रुक्कै बेहोस हुन्छौँ, कतै एउटा साह्रो कराइदियो भने पनि सरकारले तँलाई पख भनेर कान खुसी गरिदियो भने हामी त्यतै लट्ठ पर्छौँ। कहीँ सानो कुरामा चित्त बुझेन भने पनि हामी मुटु चिरेर बस्छौँ आफैमा। खोइ त हाम्रो एकता, खोइ यो राष्ट्रको लागि जुरुक्क 2.75 करोड जनता सडकमा उठ्ने कहिले?